हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
हिजो जसले रवि लामिछानेजीलाई बदनाम गर्यो, एउटा शिखण्डी पात्र खडा गरेर अपहरणको बात लगाएर उहाँलाई ध्वस्त पार्ने प्रयत्न गर्यो, यो देशमा फेरि फेल्ड स्टेट घोषणा गर्नको निम्ति अगाडि आएका छन्। खबरदार, तिमीहरू ढिम्किन पनि पाउँदैन। तिमीहरूले अब यहाँ चलखेल गर्ने होइन, आँखा चम्काउने होइन, हात लम्काउने होइन। 5 वर्षसम्म कैद र 50,000सम्म जरिवाना होला। तर दुईवटा विषयमा किन अनुसन्धान भएको छैन? अहिले त सीसीटिभीको फुटेज अनि एउटा डोरी किन्न गएको मान्छे देखियो भनिएको छ। ए बाबा, यस्तो स्क्रिप्टेड भिडियो बनाउनेले कसैलाई शालिग्रामजीलाई फलाना पसलमा गएर डोरी नल्याए तँलाई यसो गर्छौँ भनेर भन्न सक्छन् कि सक्दैन? यो देशमा प्रतिगामी तत्त्वहरू यत्र तत्र सर्वत्र यही मौका हो, झेलझाल पेलपाल ठेलठाल गर्न सकिन्छ, धमिलो पानीमा माछा मार्न सकिन्छ, हनुमानहरूले लङ्का जलाउँछन्, पगरी गुत्न सकिन्छ।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
यो देशमा प्रतिगामी तत्त्वहरू यत्र तत्र सर्वत्र यही मौका हो, झेलझाल पेलपाल ठेलठाल गर्न सकिन्छ, धमिलो पानीमा माछा मार्न सकिन्छ, हनुमानहरूले लङ्का जलाउँछन्, पगरी गुत्न सकिन्छ, त्यसको क्रेडिट लिन सकिन्छ। हिजो जसले रवि लामिछानेजीलाई बदनाम गर्यो, एउटा शिखण्डी पात्र खडा गरेर अपहरणको बात लगाएर उहाँलाई ध्वस्त पार्ने प्रयत्न गर्यो, लोकतान्त्रिक गणतन्त्रप्रति मनसा वाचा कर्मणा म प्रतिबद्ध छु भनिसकेपछि बदनाम गर्ने अभियान चलाइयो। आज पनि म सुन्दैछु ती तत्त्वहरू हाबी भएको देख्दा उहाँ दुखी हुनुहुन्छ रे। हामीलाई भेट्न दिइएन रवि लामिछानेजीलाई। पारिवारिक सूत्र निकिताजीले पनि मुस्किलले भेट पाउनु भएको भन्ने कुरा मैले सुनेको छु। अब त्यहाँ गएर भगीरथ प्रयत्न गरियो, अह कानमा बतास लागेन, भेट्ने त कुरै छोडिदिनुहोस्। मैले सुने विख्यात रेडियोकर्मी उहाँको दाजु रेडियो लेजेन्ड हरिशरण लामिछानेजीलाई पनि हिजो ढिम्किन पनि दिइएन भन्ने सुने। भनिसकेपछि त अब हामीलाई भेट्न दिने त चान्सै भएन। अनि त्यसपछि त्यहाँको स्थिति हेर्दाखेरि जब मैले देखेँ असिन पसिन भएर मान्छे व्यग्रताका साथ प्रतीक्षा गरिरहेका छन्, चितवनका मात्रै होइन चारैतिरका मान्छेहरू त्यहाँ जम्मा भएका छन्, सातु सामल बोकेर खडा भएका छन्, चिउरा बोकेका छन्, अनि उनीहरूको व्यग्र प्रतीक्षा छ अदालतमा के होला, आज अन्तिम सुनवाई हुँदैछ, अस्ति जाहेरी किटानी जाहेरी दिइएको छ, अब के होला भनेर उनीहरू अधैर्यताका साथ प्रतीक्षा गरेका छन्। तर अब रविजीलाई 5 दिनको लागि उहाँको फेरि न्यायिक अदालतले 5 दिनको उहाँको थुनाइको अवधि लम्ब्याएको छ। र यसबिचमा मैले सुने निकिताजीले एउटा रिट हाल्न अथवा जाहेरी दिन के गर्न चाहनुभएको थियो त्यो दर्ता भएन अथवा दर्ता हुने क्रममा छ कि क्या हो त्यो विषयमा थाहा भएन, त्यस्तो पनि केही भइरहेको भन्ने मैले सुनेको छु अहिले तात्तातो खबर भनेर यहाँहरूलाई सम्प्रेषण गर्दा। अब हेर्नुहोस्, मैले त्यहाँ बुझेको कुरा के भने युट्युबको हुर्मत लिने काम गरिएको छ। यो के हो? युट्युबै भनेर होच्याउने, इकार उकार लगाएर बोल्ने। मैले एकजना त्यहाँका प्रशासनिक मान्छेलाई भने, मलाई चिन्नु भएछ, अलिकति एकान्त खोज्दै पछ्याउँदै यहाँ हाम्रा अफिसरले देखे भने त कराप झ्याप पार्न बेर छैन, फुली थुत्न बेर छैन भन्ने टाइपले कालो निलो हरियो हुँदै मेरो पछाडि आउनुभयो। तपाईँसँग मौका मिल्यो भने म एक कप चिया खान चाहन्छु, लौ न नम्बर दिनु पर्यो भन्नुभयो। त्यसपछि अब नम्बर एक्सचेन्ज गरेँ। ऊ त्यो नारायणीको पुल छेउमा हस्याङ फस्याङ ड्युटीबाट सायद वर्दी खोलेर आउनुभयो। के भन्नुभयो भने, हेर्नुहोस् म पनि सत्य र इन्साफको पक्षमा छु, तपाईँले जे बोल्नु भएको छ दह्रो खरो बोल्नु भएको छ, देशको निम्ति जनताको निम्ति हर हमेसा तपाईँको आवाज बुलन्द भइराख्नुपर्छ भन्नुभयो। तिनै प्रहरीको हातमा हामी लट्ठी देख्छौँ, अर्को उनीहरूको मन पनि छ जो नेपाली छ, देशभक्त छ। म तपाईँलाई भन्न चाहन्छु, घाँस खोसिएका, बाँस लुटिएका, घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताबाट तडपिएका देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरूको आवाज मुखरित गर्ने रवि लामिछानेजी अनि त्यसपछि शालिग्राम पुडासैनीजीलाई त हत्या अथवा आत्महत्या जे गरे पनि उहाँको देहान्त भएको छ, उहाँको जीवन समाप्त पारिएको छ। रवि लामिछानेजीको विषयमा पनि मान्छेले जिज्ञासा राखेका छन्। हामीले भनेको के भने यी प्रतिगमनकारी तत्त्वहरू सल्लाउने मौका नपाउन्, यिनले खेल्ने मौका नपाउन्, यिनले ढिम्किन पनि नपाउन्, यिनले कहीँ पनि चलखेल गर्ने कुनै पनि गुन्जाइस नहोस्। त्यस कारणले गर्दाखेरि सर्प पनि मरोस् होइन भागोस्, सर्प पनि भागोस् लट्ठी पनि नभाँचियोस् भन्ने हिसाबले हामीले ट्रिटमेन्ट गर्नुपर्छ। त्यो के हो भने प्रतिगमनको खतरा टार्न। अनि त्यसपछि तपाईहरुलाई थाहा छ देशमा सम्भावित हिंसा र रक्तपातको अन्त्य गर्न। अझ गाँठी कुरो भन्दैछु म तपाईँलाई। पोहोर साल गोविन्द केसीको आन्दोलन चर्काएर नेपालमा चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको भिजिट रोक्न एकाथरी तत्त्वहरू, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरू कबरमा मिठा मिठा गुलिया गुलिया नारा बोकेर यहाँहरूको बिचमा आएका थिए। ती तिनै मान्छे थिए जसले गोविन्द केसीको लासमाथि कात्रो उडाएर राजनीति गर्न चाहन्थे, नेपाललाई असफल स्टेट बनाउन चाहन्थे, फेल्ड स्टेट बनाउन चाहन्थे। आज फेरि तिनै मान्छे नयाँ कभरमा, नामै भनिदिन्छु म, जसो जसो बाहुन बाजे उसै उसै सोहा, जता काफल पाएको त्यतै चरी नाच्छु। समथिङ एकजना भण्डारी, किन नाम भनेर अपवित्र पार्नु मुखलाई, कहिले सिआइएको तर्फबाट ठुला ठुला प्रोजेक्ट लिएका छन्, कहिले सीके राउतलाई काँधमा बोकेर यो नेपालको विखण्डन गर्न शान्तिपूर्ण रूपमा पाइन्छ भनेर डुक्रिएका छन्, कहिले तिनै मान्छे गोविन्द केसी जिन्दाबाद भन्दै हिँडेका छन्, कहिले रविन्द्र मिश्रको अभियानमा ढोल पिट्दै हिँडेका छन्। हेर्दा हेर्दै भ्रष्टाचार विरोधी अभियान सञ्चालन गरे जसको आचार व्यवहार शिरदेखि पाउसम्म भ्रष्टाचारी छ, त्यस्ता मान्छे, घटिया मान्छेहरू, प्रतिगामी षड्यन्त्र मान्छेहरू, त्यस्ता मानिसहरू आज यो देशमा फेरि फेल्ड स्टेट घोषणा गर्नको निम्ति अगाडि आएका छन्। खबरदार, तिमीहरू ढिम्किन पनि पाउँदैन। तिमीहरूले अब यहाँ चलखेल गर्ने होइन, आँखा चम्काउने होइन, हात लम्काउने होइन। नेपाली जनताले रगत पसिना आँसु लगानी गरेर प्राप्त गरेको लोकतान्त्रिक मूल्य र मान्यता पद्धति सिस्टम विरुद्ध खेलोमेलो गर्ने हर कोही वर्षायामको छाते च्याउ जस्तै समाप्त भएर जानेछ। मैले चितवन गएर पनि त्यही भने, यहाँ अमुक अमुक नेतालाई दोष थोपर र पानी माथिको ओभानो बन्ने अनि प्रतिगामी तत्त्वहरू खेल्ने खेलो फड्को गर्ने, हिंसा भड्काउने, उत्तेजना पैदा गर्ने कोसिस गरिरहेका छन्। हिजो रविजीलाई बदनाम गर्ने तत्त्व आज फेरि रविजी जिन्दाबाद भन्दै मुखमा राम राम बगलीमा छुरा बोक्दै, अथवा यसो भन्न सक्नुहुन्छ मुख मुखले रिहा कहिले हुने छिटो गर भनेर भाषण भटभटाउने, नारा भटभटाउने, तर मन मनमा उहाँ नछुटे हुन्थ्यो, उहाँ जेलमै सडे हुन्थ्यो। अनि यही विषयलाई खोचे थापेर यो सरकार विरुद्ध, यो सिस्टम विरुद्ध, कम्युनिस्ट विरुद्ध, समाजवाद विरुद्ध, देश विरुद्ध, जनता विरुद्ध बगावत गर्न पाइन्थ्यो, प्रतिगमनको खेलो फड्को गर्न पाइन्थ्यो भनेर च्याखे दाउ थापिरहेका देशी विदेशी प्रतिक्रियावादी तत्त्वहरूले छोडेका छौडा जस्ता, अरिङ्गाल जस्ता तत्त्वहरू हाबी हुने खतराबाट देशलाई मुक्त गर्नु जरुरी छ भन्ने हाम्रो स्पष्ट मान्यता रहेको छ। अब म त्यहाँको परिवेश अलिकति सुनाउँछु। अब युट्युबको त धज्जी उडाइयो। जो मान्छेको हातमा क्यामेरा छ, सोधियो तपाईँ टेलिभिजनको पत्रकार हो कि युट्युबको? यो युट्युबलाई त हामी पत्रकार पनि गन्दैनौँ भन्ने कटबाँसका लट्ठीले हिर्काइहाल्ने। यत्र निलडाम टुटिल्का लिएर जिउभरि सुम्लो लिएर साथीहरू चिया खाँदा पनि ऐया र आत्था गर्दै निला निला सुम्ला लिएर भरे कसरी निदाउने हो भन्ने चिन्तामा हुनुहुँदो रहेछ। दुःखको कुरा हेर्नुहोस्। अब त्यहाँ अर्को के देखियो भने मेन स्ट्रिम मिडिया त युट्युब, अनि मैले त्यो मसँग मौका कुरेर चोर बाटो हुँदै उद्देश्य सज्जन लिएर तर चोर बाटो हुँदै अफिसरहरूको आँखा छलेर मसँग चिया खान आएका एकजना जुनियर अफिसरलाई सोधेँ, तपाईँहरू मिडियालाई सम्मान गर्नुपर्छ कि पर्दैन? अहिले तपाईँहरूलाई थाहा छ सोसियल मिडियाको तागत। डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपतिको उम्मेद्वार हुँदाखेरि उनले खुलेआम च्यालेन्ज दिएका थिए। पल क्रुगमेन भन्ने नोबेल पुरस्कार विजेतालाई फेक न्युज अवार्ड पनि दिएका थिए। सम्माननीय प्रधानमन्त्रीज्यूको विजयको पछाडि पनि सोसियल मिडियाको ठुलो हात छ। त्यसकारणले गर्दाखेरि टाट पल्टिएको जमिनदार जस्तो, एउटा भूत बङ्गला जस्तो देखिएको यो जुन मिडिया छ, कर्पोरेट हाउस भनिन्छ, कर्पोरेट मिडिया हो। कर्पोरेट मिडियाले आफूले आफूलाई मूलधार त भन्छ, 35,000 पत्रिका नबिकेर बिचराहरूको हरिबिजोग छ। म त सम्मान गर्छु ठुला मिडियालाई, वाह क्या बात भन्छौँ, लाखौँ लाखको गफ दिइन्छ। जस्तो कि केही 100-200 को जुलुस दिनेहरूले पनि करोडौँ नेपाली जनता भने जस्तै 500 कपी पत्रिका निकालेर लाखौँ लाखको भोइस भन्ने पनि चलन छ। म च्यालेन्ज गर्छु आज कुन पत्रिकाले कुन टेलिभिजनको भिडियो तपाईँ हेर्नुहोस्, मैले ठुला हाउसलाई च्यालेन्ज गरेको होइन, ठुला ठुला मिडिया हाउसको भिडियो किन ट्रेन्डिङमा पर्दैन? के यो विषयमा उहाँहरूले बुझ्नुभएको छ? फेसबुकमा किन त्यो हाइलाइट हुँदैन? आज उहाँहरूको पेपरमा निस्किएको, म पनि कुनै समय थुप्रो आर्टिकल लेख्थेँ, उहाँ आनन्द सर त आर्टिकल लेखनमा सिद्धहस्त, उहाँहरू सबै लेखक ब्याकग्राउन्डबाट आउनुभएको। तर दुःखका साथ भन्नुपर्छ त्यतिखेर तहल्का मचाउने लेखहरू आज सीमित भएका छन्, पढ्दैनन् मान्छेले। किनभने प्रमाणले पुष्टि गर्नु पर्यो, स्वैच्छिक आत्महत्या हो भने तथ्य र तर्कको आधारमा, प्रमाणको आधारमा, एभिडेन्सको आधारमा यो स्वैच्छिक आत्महत्या हो भनेर प्रमाणित गर्न सक्नु पर्यो। होइन कसैले जोर जबरजस्ती प्रभावित पारेर अनि दुरुत्साहन गरेर आत्महत्या गरेको हो भने अहिले त्यही पुष्टि गर्न खोजिँदैछ। धारा 185 अपराध संहिताको 2075 को धारा 185 आकर्षित हुन्छ र त्यो धारा 185 अन्तर्गत अहिले बोर्ड सरले भन्नुहोला 5 वर्षसम्म कैद र 50,000सम्म जरिवाना होला। तर दुईवटा विषयमा किन अनुसन्धान भएको छैन? अहिले त सीसीटिभीको फुटेज अनि एउटा डोरी किन्न गएको मान्छे देखियो भनिएको छ। ए बाबा, यस्तो स्क्रिप्टेड भिडियो बनाउनेले कसैलाई शालिग्रामजीलाई फलाना पसलमा गएर डोरी नल्याए तँलाई यसो गर्छौँ भनेर भन्न सक्छ नि सक्दैन? करकापमा परेको मान्छे, यो मेरो आशंका हो, त्यो नहुन पनि सक्छ, स्वैच्छिक ढङ्गले झुन्डिनको लागि डोरी किन्न गएको पनि हुनसक्छ। मेरो आशंका के भने यदि यो हत्या हो भने हत्याराले डोरी किन्न पठाएर फेरि त्यही पसलमा पठाएको छ। नारायणगढको हर पसलमा डोरी छैन, के अरे सीसीटिभी छैन, त्यही पसलमा पठाएको छ जहाँ सीसीटिभी छ र त्यो बेला सक्रिय छ, बडो राम्रो किसिमले बुझिने गरी फुटेज बनाइएको छ। शङ्का धेरै छ। हामी भन्न चाहन्छौँ अहिले प्रतिगमन र हत्या, हिंसा, लुटपाट, अपराध र अहिले हुन सक्ने सङ्कटलाई तत्काल टारेर देशमा गणतन्त्रवादी राजतन्त्रवादीको बिचमा, हिन्दू र गैर हिन्दूको बिचमा लडाइँ गरेर देशलाई रुवान्डा जस्तै हुटु र तुट्सीहरूको लडाइँको एउटा अखडा बनाए जस्तै यहाँ पनि रक्तपात मचाउन चाहने तत्त्वहरूको टिम्किन पनि नदिन, उनीहरूलाई समाप्त पार्न, उनीहरूलाई निरुत्साहित गर्न, उनीहरूको नौनारी फत्रके गलाउन, ओठतालु खङरङ्गै सुकाउन साधारण तारिकमा रविजीलाई मुक्ति दिए हुन्छ।